स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत पुनर्बिमा कम्पनीको लाभांश चाहिँ के कति प्रतिशतले परिमार्जन भएको छ, अब बोनस सेयर र नगद कति दिन्छ भन्ने बारे यस भिडियो मार्फत चाहिँ जान्न गइरहेका छौँ। आउनुहोस् जानु यसको बारेमा। दर्शकवृन्द, नेपाल पुनर्बिमा कम्पनीले लाभांश परिवर्तन गरेको छ। बीमा समितिले परिमार्जित वित्तीय विवरण पेश गर्न निर्देशन दिएपछि कम्पनीले यसअघि प्रस्तावित नगद लाभांशमा परिवर्तन गरेको छ। यसअघि 16.50% बोनस सेयर र कर तिर्ने रकमसहित 3.50% नगद लाभांश प्रस्ताव गरेको थियो। बीमा समितिको निर्देशनपछि बोनस सेयर अनुपात यसअघिकै यथावत रहे पनि नगद लाभांश भने 2.50% मात्र वितरण गर्ने भएको छ। पुनर्बिमा कम्पनीको असार 7 गते बसेको सञ्चालक समितिले आर्थिक वर्ष 2076-77को नाफाबाट उक्त बोनस सेयर प्रस्ताव गरेको थियो। प्रस्तावित बोनस तथा नगद लाभांश नेपाल सरकार र बीमा समितिले अनुमति दिएपछि साधारण सभामा लगिनेछ। सभाबाट पारित भएपछि मात्र लगानीकर्ताको हातमा पर्नेछ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।